हरे वृन्दावनमा रमाइलो छ रे, कृष्ण काले राधिका नकाले। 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 वृन्दावनमा रमाइलो छ रे, कृष्ण काले राधिका नकाले।
वृन्दावनमा रमाइलो छ रे, कृष्ण काले राधिका नकाले।
जय बोलो सच्चिदानन्द भगवानको हरे।
जय हो।
गोपिनीका मनकारी कालो दही चोरेर खानलाई सिपालु। गोपिनीका मनकारी कालो दही चोरेर खानलाई सिपालु। हरि बोल। गोपिनीका मनकारी कालो दही चोरेर खानलाई सिपालु। गोपिनीका मनकारी कालो दही चोरेर खानलाई सिपालु। गोपिनीका मनकारी कालो दही चोरेर खानलाई सिपालु। जय बोलो कैलाशपति महादेवको ल अब भने सबैजना बसौँ।
जय हो।
आज अत्यन्तै दिव्य कथा वाचन हुँदैछ र साथमा आज नै महात्म्यको कथा सकिन्छ। फेरि आज नै महात्म्यको कथा वाचन सकिन्छ हाम्रो। त्यही भएर सबैजना बस्नु होला, व्यवस्थित भएर बस्दिनु होला। आज हामीले विशेष गरेर आत्मदेव नाम गरेका ब्राह्मणको कथा अनि धुन्धुकारीको कथा समापन गरेर आजको कथा विश्राम गर्नेछौँ र साथमा नै महात्म्य पनि आज नै समापन रहनेछ। जय बोलो सच्चिदानन्द भगवानको एक नारायण भगवानको जय भन्ने भक्तहरूको जय, नभनिकन टोलाएर बस्ने भक्तहरूको सबैको जय जय हो।
जय हो। जय हो। जय हो। पनि जय हो। जय हो।
ल सुरु गरौँ। ल
जय हो।
ल अब बसौँ त, धेरै भजन हुँदैन ल बसौँ।
दाइ यसरी कोटाउँदा कोटाउँदा फक्क उकेला फेरि त्यो।
जय बोलो लम्बोदर भगवानको
जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू श्रीमद् भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञको आज चौथो दिनमा छौँ। दिउँसोको सत्रमा पनि भगवानका दिव्य अनेक अनेक चरित्रहरू श्रवण गर्दै गर्दै आज चौथो दिनको सन्ध्याकालीन सत्रमा पुनः भगवानका अमृतमय कथाहरू लिएर उपस्थित भइसकेका छौँ। हिजोको सन्ध्याकालीन सत्रमा भक्ति ज्ञान र वैराग्यको दिव्य कथा, नारदजीले बुढा भएका ज्ञान र वैराग्यलाई नवयुवक बनाउनको लागि धेरै प्रयत्न गर्नुभयो र कालान्तरमा भागवत लगाइसकेपछि भागवतको माध्यमबाट बुढा भएका ज्ञान र वैराग्य पनि नव बुढो भएको व्यक्ति जवानी बन्ने हो अथवा अरू कुनै पापीको पाप पनि नष्ट भएर जान्छ। यदि पापीको पाप नष्ट भएर जान्छ भने कस्ता कस्ता पापीहरूको पाप नष्ट भएर जान्छ, यो कुरा मलाई विस्तारले वर्णन गर्नुहोस् है भनिसकेपछि अब यहाँ शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले अनि नारदजीलाई कुमारजीले श्रवण गराउनु भएको छ। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा
हेर्नु
क्रोधाग्नि दग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जसले जन्मदेखि मृत्यु पर्यन्त कहिल्यै पनि राम राम जपेको छैन, कहिले भगवानको भक्ति गरेन, भगवानको साधना गरेन, समाज सेवा गरेन, माता पिताको सेवा गरेन, कहिल्यै तीर्थ व्रत साधना भन्ने कुरा त केही गर्दै गरेन, जीवनभरि पापाचारी दुराचारी भएर जीवित रह्यो अनि समय आउँदा प्रणान्त भएर गयो। अनि मरेपछि यस्तो मान्छेलाई जीवनमा धर्म नगरेको कारणले गर्दा मरेपछि नरकमा पनि ठाउँ मिलेन। अनि त्यो प्रेतात्मा चाण्डालको कुलमा गएर प्रेतात्मा हावाको गतिमा भट्किन थाल्यो। यस्तो प्रेतात्माका निमित्त पनि उनका परिवारले, उनका बन्धु बान्धवहरूले उसको नाम पारेर भागवत लगाइदिए भने यस्ता प्रेतात्माको पनि सद्गति हुन्छ भनेर भनिसकेपछि अब नारदजीले सोधिहाल्नुभयो सनकादि महर्षि के प्रमाण छ? आजसम्म कतै यस्तो भयो जीवनभरि अधर्म गरेको अनि मरेपछि भागवत सप्ताह लगाएर उद्धार भएका कुनै घटित घटना छन् भने ल त्यो मलाई सुनाउनुहोस् भनिसकेपछि घटित घटना सुनाउनु भयो। त्यही भएर मन चञ्चल नगराउनु होला, यो बारम्बार सुन्छु भनेर पाइँदैन। त्यही भएर आनन्दको साथमा यो प्रसङ्ग बुझ्नु होला। यो भागवतको महत्त्वपूर्ण कथा नै यही हो। सुन्दर इतिहास सुनाउनु भएको घटित घटना कस्तो घटना रहेछ त भन्दा तुङ्गभद्रा तटे पूर्व मभूत पत्तनमुत्तमम् यत्र वर्ण स्वधर्मेण सत्य सत्कर्म तत्परा। सनकादि महर्षिले भन्नुहुन्छ, नारदजी, तुङ्गभद्रा नदीको तटमा एउटा आत्मदेव नाम गरेका ब्राह्मण रहेछन्। आत्मदेव नाम गरेका ब्राह्मण। अब यी ब्राह्मण कस्ता थिए त भन्दा द्वितीय इव भास्कर भनेको दोस्रा सूर्य समान थिए। ज्ञानी थिए, विद्वान थिए, समाजसेवी थिए। अनि यिनकी धर्मपत्नी थिइन् जसको नाम थियो धुन्दुली। आत्मदेव नाम गरेका ब्राह्मण, धुन्दुली नाम गरेकी धर्मपत्नी। अब यिनकी श्रीमती फेरि कस्ती थिइन् त भन्दा श्रीमानको ठ्याक्कै विपरीत थिइन्। श्रीमानले भन्थे बेलुका सुत्ने बेलामा, हेर देवी भोलि बिहानै 4 बजे उठ्न पर्छ है, हामी त मन्दिर जाने हो भनेर बेलुका सुत्ने बेलामा भने भने भोलिपल्ट बिहान त श्रीमती 12 बजेसम्म घुवा घुवा गरेर सुत्दिने। ल हेर्नुहोस्, 4 बजे उठे है भनेर भन्ने हो भने 12 बजेसम्म सुत्दिने। अब बिहान 4 बजे उठाउनु छ भने हेर देवी भोलि कतै जानु छ, तिमी 12-1 बजेतिर सुत्यो सुतै गर है भन्ने भने 3 बजे उठेर हिँड्न थाल्ने। यस्तै खालकी श्रीमती ल हेर्नुहोस् है, मैले भने होइन, यहाँ लेखेको छ, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका। यताका कुरा उता पुर्याउने, उताका कुरा उता लैजाने, फलानाकी छोरी यस्ती, ए फलानाकी बुहारी यस्ती, फलानाको ससुरो यस्तो, फलानाकी सासू यस्ती, अर्काका कुरा नकाटेसम्म खाएको हजमै नहुने। यस्तै खालकी धर्मपत्नी श्रीमानले भनेको कुरा ठ्याक्कै विपरीत काम गर्दैन, यता हिँड भन्दा पछाडि फर्केर हिँड्दैन। यस्तै खालकी धर्मपत्नी थिइन्। सबै कुरा ठिक थियो होला हेर्नुहोस् है। घरमा सुन चाँदी हिरा मोती गर गहना हरेक कुरा छ, खाना लाउनको लागि कुनै कुराको पनि कमी थिएन।
तर समस्या के भयो त भन्दा विवाह गरेका धेरै वर्ष भए छोराछोरी भएनन्। ल हेर्नुहोस्, आखिर समस्या भनेको त्यसैमा हुन्छ कि सबैले। विवाह गरेका धेरै भए न पुत्रो नापि वा पुत्री ततश्चिन्ता दुरो भृशम। विवाह गरेका धेरै समय हुँदा पनि उनको घरमा छोराछोरी भएनन्, ती नारीको चाहिँ गर्भ रहेन। त्यति मात्रै भए त हुन्थ्यो, गोठामा गाई पालेका पनि 15 वर्ष भए त्यो गाई नै भ्याउँदैन। त्यति मात्रै होइन, घरमा मैरीको मठ छ, तुलसी रोपिएको छ, आज हरियो छ, आज एकादशी पारेर ल्याएर तुलसी रोप्यो, भोलि हेर्दाखेरि सुकेको डाँठ देखिन्छ। घरमा सुन्तला छन्, केरा छन्, स्याउ छन्, अङ्गुर छन्, एक नम्बरमा त ती बोटमा फल लाग्दै लाग्दैन। यदि लागिहाल्यो भने पनि देख्दा राम्रो हुन्छ, अनि टिपेर ल्याएर काटेर हेर्ने हो भने भित्र किरा परे हुन्छ। अब त भाग्यले ठग्यो भने चारैतिरबाट ठग्दो रहेछ। आफ्ना सन्तान भएनन्, त्यही पीडा छ, गाई भ्याउँदैन, घरमा सुख शान्ति छैन, धेरै पीडा भयो। अब त छिमेकीले पनि भन्न थाले, अब तलतिर माथितिर ओल्तिर पल्तिरकाले पनि भन्न थाले, हेर आत्मदेव, तिम्रा घरमा सन्तान छैनन्, सन्तान नभएको कारणले गर्दा आज तिमीसँग पितृ निराश भएका छन्, पितृ निराश भएका छन्। त्यही भएर तिमीले सन्तान प्राप्तिको लागि कुनै साधना गर, कामना गर भनिसकेपछि बिचरा एक दिन त ती आत्मदेव नाम गरेका ब्राह्मणलाई वैराग्य लागेछ। अब म सन्तान प्राप्तिको लागि म जंगलमा जान्छु भनेर एकदा सद्विजो दुःखाद गृहं त्यक्त्वा वनं गता। एक दिन ती ब्राह्मण आफ्नो घरलाई छोडेर जंगलमा गएछन्। जंगलमा गए एउटा सुन्दर सरोवर रहेछ, त्यो सरोवरमा गएर उनले जलपान गरे। सरोवरमा गएर जलपान गरे अनि आँखाबाट आँसुका धारा बगाएर रोएर बसिरहेका थिए। त्यही बेलामा कतैबाट घुम्दै घुम्दै एउटा सन्त गुरुको आगमन भएछ, सन्यासी गुरुको आगमन भयो। टाढैबाट ब्राह्मणलाई देख्नुभयो, चौपारीमा बसेका छन्, आँखाबाट आँसुको धारा बगाएका छन्, आँसु पुसिरहेका छन्। सन्तले विचार गर्नुभयो, सायद ब्राह्मण हो, कुनै दुःखको कारणले गर्दा यो जंगलमा आएको होला, यसलाई गएर अब उपदेश दिन पर्यो, के भयो, सरसल्लाह दिन पर्यो भनेर सन्त चाहिँ त्यो ब्राह्मणको छेउमा जानुभयो। अनि गएर प्रश्न गर्नुभयो, बाबु ब्राह्मण, तिमी किन रुँदैछौ? कथम रोदिसि विप्रत्वं काते चिन्तावलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे बाबु ब्राह्मण, तिमी रुनुको कारण के हो? कुन चिन्ताले तिमीलाई सताइरहेको छ? तिम्रो चिन्ता मैले यदि हटाइदिन सक्ने रहेछु भने मैले चिन्तालाई हटाइदिनेछु, नष्ट गरिदिनेछु, ल मलाई भन भनिसकेपछि अब त आत्मदेव नाम गरेका ब्राह्मण जुरुक्कै उठे अनि हात जोडेर नमस्कार गर्दै गुरुदेवलाई भन्छन्, महाराज, मैले हजुरलाई के भनौँ, मैले पूर्व जन्ममा कस्तो कर्म गरेको रहेछु, जुन कर्मको प्रभावले गर्दा, जुन कर्मको फलले गर्दा पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवे, यो मया रोपितो वृक्ष सोपि बन्ध्यत्वमाश्रये। मैले गोठामा पालेको गाई कहिल्यै पनि ब्याउँदैन, मैले रोपेको वृक्षले कहिल्यै पनि फल दिँदैन, मैले घरमा मैरीको मठमा तुलसी रोपे भने कहिल्यै पनि हरियो हुँदैन। बजारमा गएर मैले भगवानलाई अर्पण गर्नको लागि भनेर राम्रो स्याउ किनेर लिएर आउँछु, केरा किनेर लिएर आउँछु, सुन्तला किनेर लिएर आउँछु, ल्याउँदा राम्रो छ, तर घरभित्र प्रवेश गरे भने त्यो फल बिग्रेको हुन्छ। सन्तले भन्नुभयो, बाबु तिम्रो घरमा पितृदोष देखिया रहेछ, तिम्रो घरमा पितृदोष देखिएको कारणले गर्दा तिमीलाई शान्ति छैन, तिमीलाई सुख छैन, तिमीले पितृदोषलाई निवारण गर्न पर्छ बाबु। अरू तिम्रो कामना के छ भनेर भन्दा आज सन्त ब्राह्मणले भन्छन्, गुरुदेव मलाई केही पनि चाहिँदैन, मेरा घरमा सन्तान नभएको कारणले गर्दा पितृदोष देखिएको छ, मेरा घरमा सन्तान छैनन्, त्यही भएर मलाई सन्तानको कामना गर्छु, मलाई पुत्र प्राप्तिको लागि हजुरले आशीर्वाद दिनुहोस्, वरदान दिनुहोस् भनेर भन्दा सन्तले पहिला निधारका रेखा हेर्नुभयो, भाग्य हेर्नुभयो, भाग्य हेर्नुभयो अनि भन्नुहुन्छ, बाबु मैले तिम्रा निधारका रेखा हेरिसकेँ, तिम्रो भाग्य मैले हेरिसकेँ, तिम्रो भाग्यमा छोराछोरीको सुख छैन। आज तिमी छोराछोरी भएनन् भनेर रुँदै आएका छौ भने भोलि गएर बाबु यस्ता छोराछोरी हुन भन्दा त बरु नभएकै जाति भनेर तिमी फेरि रुँदै हिँड्न पर्छ। त्यही भएर बाबु एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, सप्त जन्म बदितव पुत्रो नै बच नै बचा। हेर बाबु, तिमीलाई 7 जन्मसम्म छोराछोरी हुँदैन। यो जन्मको त कुरै छोडिदेऊ, तिमीलाई 7 जन्मसम्म छोराछोरीको सुख छैन। छोराछोरी भइहाल्यो भने पनि छोराछोरीले लखट्ने छन् तिमीलाई, तिमीलाई घरमा शान्ति मिल्ने छैन। त्यही भएर सन्तानको कामना नगर बाबु, नगर, तिमीलाई दुःख हुन्छ भन्दा अब आत्मदेव नाम गरेका ब्राह्मणले भन्छन्, होइन गुरुदेव, नहुनु भन्दा कानो मामा जाति भनेर भन्छन्। होइन, नहुनु भन्दा कानो मामा जाति भन्छन्, हुँदै नहुन भन्दा बरु छोराले दुःख दियोस् म सहन्छु भनेर हेर्नुहोस्। विवाह गरेका कति वर्ष भए मान्छेले प्याच्च सोध्छन्, कति भयो बिहा गरेको भन्छन्, 10 वर्ष भन्नुपर्ने, छोराछोरी कति छन् भनेर सोध्छन्, एउटा पनि छैन। भन्न पनि कति अप्ठ्यारो हुँदो रहेछ। त्यसै कारणले गर्दा कमीमा छोराछोरी भयो भने लङ्गडो छ कि अन्धो छ कि भनेर त सोध्दैनन् कसैले। छन् कि छैनन् भन्दा छन्, के छ भन्दा छोरो छ अथवा छोरी छ भने त भइहाल्यो। त्यही भएर गुरुदेव, छोराले बरु मलाई दुःख दियोस्, मलाई कुटोस्, मलाई गाली गरोस्, अपशब्दहरू बोलोस्, म छोराको त्यो गाली गलौज पनि सुन्नको लागि तयार छु, तर मलाई पुत्र प्राप्तिको लागि वरदान दिनुहोस् भनेर भन्दाखेरि सन्तले भन्नुहुन्छ, बाबु जानी जानी तिमी अन्धकारी कुवामा किन फस्छौ, तिमीलाई सन्तानबाट सुख छैन नै भनेर विधाताले लेखेर पठाएको छ भने तिमीले सन्तानको कामना किन गर्छौ बाबु, सन्तानको कामना नगर भनेर भन्दा आज आत्मदेव नाम गरेका ब्राह्मणले भन्छन्, गुरुदेव हजुर सन्यासी हो, हजुरलाई छोराछोरीको महिमा बुझ्नु भएको छैन। हजुरले घरमा छोराछोरी भयो भने त्यो तोतले बोलीले बाबा बाबा भन्छन्, आमा आमा भन्छन्, त्यो बच्चाको तोतले बोली सुन्नको लागि मलाई कति इच्छा भएको छ, त्यही भएर मेरो इच्छा परिपूर्णता गरिदिनुहोस् गुरुदेव। यदि हजुरले वरदान दिनुभयो भने म यहाँबाट घर फर्किन्छु, यदि हजुरले पनि मलाई वरदान दिनु भएन पुत्र प्राप्तिको लागि भने म त मरणम भवेन, म त मर्छु यहीँ, म मर्नको लागि तयार छु, आत्महत्या गर्छु, मलाई बचाउने हो भने हजुरले पुत्र प्राप्तिको लागि वरदान दिनुहोस् भनेर यति भनिसकेपछि अब बिचरा सन्तलाई दया लाग्यो, सन्तलाई दया लाग्यो। अब यति अति गरेको छ, अब ब्राह्मण हो, श्रद्धा राखेको छ, अब ठिकै छ ल बाबु, तिम्रो भाग्यमा लेखेको त छैन, सुख त तिमीलाई सन्तानबाट हुँदैन, तर पनि मैले भगवानलाई बिन्ती गर्छु, भगवानलाई पुकार गर्छु भनेर एउटा हातमा फल लिनुभयो सन्तले। अनि भगवानलाई पुकार गर्नुभयो, भगवान यो फल जसले ग्रहण गर्छ त्यसको गर्व रहोस्, त्यसबाट सुन्दर ज्ञानी विद्वान सन्तानको जन्म होस्। फलमा मन्त्र पढ्नुभयो अनि भन्नुभयो, बाबु ब्राह्मण आत्मदेव लजाऊ, यो फल लगेर घर जाऊ, घर लगेर तिमीले तिम्री पत्नीलाई खुवाइदिनु। अब नियमका कुराहरू छन् त्यहाँ, यो नियमका पालनाहरू गर्नुपर्छ, एक छाक भोजन गर्नुपर्छ, काटमार गर्न हुँदैन, कसैसँग झगडा गर्न हुँदैन, विवाद गर्न हुँदैन। यी हरेक कुरा नियमका कुराहरू पालना गर्यो भने 9 महिना पछाडि त सुन्दर सन्तान छोराको जन्म हुन्छ तिम्रा घरमा, तिमी बाबा बन्न पाउँछौ भनेर भनिसकेपछि अब त आत्मदेवको खुसीको चाहिँ सीमा नै रहेन। खुसी हुँदै हुँदै हाँस्दै हाँस्दै हाँस्दै, धन्यवाद गुरुदेव, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको ऋण हजुरको गुण मैले कहिल्यै पनि तिर्न सक्दिनँ भन्दै आत्मदेव नाम गरेका ब्राह्मण अगाडि बढे अनि घरमा गए। अनि घरमा गएर श्रीमतीसँग खुसी हुँदै भन्छन्, हेर त धुन्धुली, हेर श्रीमती, ल हेर त, आज मैले एउटा फल लिएर आएको छु, हेर त हामीले विवाह गरेको कति वर्ष भयो, आजसम्म न त छोरा न त छोरी सन्तान भएका छैनन् देवी। आज गुरुले यो फलमा मन्त्र पढेर प्रदान गर्नुभएको छ, यो तिमीले फल खायो भने तिम्रो गर्व रहन्छ, फल खायो भने तिम्रो गर्व रहन्छ, अनि 9 महिनापछि त हामी बाबा आमा बन्न पाइन्छ भनेर अब त्यो फल लगेर श्रीमान आत्मदेवले चाहिँ आफ्नी श्रीमतीलाई प्रदान गरे। अनि धेरै नियमका कुराहरूलाई, देवी यसो यसो गर्नु, म त काममा हिँड्नु पर्ने, म जान्छु भने श्रीमान चाहिँ आफ्नो काममा गए। अब श्रीमतीको स्वभाव त बुझिहाल्नुभयो पहिल्यै होइन। हेर देवी यो फल लिएर आएको छु, ल र मोलखाता फालिदिए है भनेको भए मेरा बुढाले के लिएर आयो भनेर खान्थिन् होला। तर यसलाई खाऊ, यो खाएपछि गर्व रहन्छ होइन, 9 महिनापछि हामी बाबा आमा बन्न पाइन्छ भनिसकेपछि अब हातमा फल समातेछिन् अनि मनैमन कुतर्क आउन थाल्यो, हे भगवान मेरा बुढाको बुद्धि अरे, हे भगवान मेरा बुढा कति सोझा हुन्, कुन जोगीले फल खाएपछि छोराछोरी हुन्छ भनेर लगाइदिए, आज मेरा बुढाले फल बोकेर आए। अनि हातमा फल लिएर मनै मन कल्पना गर्छिन्, हे भगवान फल भक्षेण गर्भस्याद गर्भिणो उदर वृद्धिता स्वल्प भक्ष्यं ततो शक्ति गृह कार्यं कथं भवे।
ए
अब त्यो फल हातमा समातेर मनै मन श्रीमानलाई चिन्तन गर्छिन् अनि हे भगवान मेरा बुढाको बुद्धि कति सोझा हुन्, मेरा बुढा कुन जोगीले फल खाएपछि छोराछोरी हुन्छन् भनेर फल बोकेर आए। ठिकै छ, यदि सन्तले मन्त्र पढेका रहेछन्, मन्त्रको प्रभावले गर्दाखेरि यदि गर्भ रहने रहेछ भने पनि मलाई सन्तानको आवश्यकता छैन। ल हेर्नुहोस्, श्रीमान र श्रीमतीको मन दुईतिर फर्क्यो भने गृहस्थाश्रम चल्न गाह्रो पर्छ। श्रीमानले भनेको श्रीमतीले नबुझ्दिने अनि श्रीमतीले भनेको श्रीमानले नबुझ्दिने भयो भने त्यो गृहस्थाश्रम चल्न गाह्रो पर्छ।
गाउन सजिलो हुँदैछ।
एउटाले अर्कालाई विश्वास गरिएन भने गृहस्थाश्रम चल्न सक्दैन। अब धुन्धुलीले मनैमन विचार गरिन्, संसारमा दुई प्रकारका नारी सुखी हुन्छन्, दुई प्रकारका नारी सुखी हुन्छन्। ती को को हुन् त भन्दा बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मती।
थाहा भइहाल्छ नि। जस्तै जी माइनर भनेपछि यो जी उकास्नु बजाएर हुन्न,
जीलाई
संसारमा दुई प्रकारका दुईवटी नारीहरू सुखी हुन्छन्।
दिशा ए एसाको पहिला भलाई सा बनाएर बल्ल बजाउनु पर्छ।
ती नारी को हुन् त भन्दा बन्ध्या। बन्ध्या भनेको श्रीमान भएको तर गर्भ नरहने,
माइनरको
जी माइनर
अनि विधवा भनेको श्रीमान नभएको, श्रीमान नभएकोले पनि गर्भ धारण गर्न परेन, अनि बन्ध्या भएको पनि गर्भ रहने कुरा भएन।
एसालाई भलाई सा बनाएर बजाउनु।
त्यसै कारणले मेरा श्रीमान त छन् तर बन्ध्या छन्, गर्भ रहँदैन, मलाई यत्तिकै आनन्द छ। यदि फल खाइहाले, फल खाएर यदि गर्भ रहिहाल्यो भने आमा दिदीबहिनीहरूको सन्तान जन्माउने इच्छा मनबाट आएन भने त्यस्ता कुतर्कहरू आउँछन् अरे कि धुन्धुल्ला आयो। कस्तो कुतर्क आयो त भन्दा फल भक्षण गर्भ स्याद, फल खाएँ भने मेरो गर्भ रहन्छ, गर्भ रह्यो भने गर्भेण उदर वृद्धिता अरे, गर्भ रह्यो भने उदर भनेको पेट हो, वृद्धिता भनेको पेट बढ्छ, पेटमा बच्चा आयो भने पेट बढ्छ, अनि पेटमा गएर बच्चा बसिदियो भने स्वल्प भक्ष्यम, मेरो भोजन कम हुने भयो। एक माना चामलको भात खाने बानी, अब पेटमा गएर बच्चा बसिदियो भने त मेरो भोजन कम हुने भयो। स्वल्प भक्ष्यम ततो शक्ति गृह कार्यम कथम भवे। अनि मेरो पेट बढ्यो भने मलाई गाह्रो हुन्छ, अनि म कमजोरी हुन्छु, मेरो भोजन कम हुन्छ, अनि गृह कार्यम कथम भवेत्, अनि मैले फेरि घरको काम कसरी गर्ने बाबु, गृह कार्यम कथम भवेत्, अनि मैले घरको काम कसरी गर्ने। ठिकै छ, अब सम्पत्ति प्रशस्त छ, सम्पत्ति प्रशस्त भएको कारणले गर्दा अब नोकर चाकर ल्याउला, राखौँला, घरको काम गराउँला, तर दैवाद घाटी ब्रजित ग्रामे पलायेत गर्भिणी कथम। यदि कुनै दिन म घरभित्र बसेको बेलामा भूकम्प आयो भने ए हल्लुका ज्यान त स्वाट्टै भागेर बाहिर जानु, मैले यत्रो पेट लिएर कहाँ भाग्ने ल हेर्नुहोस्। भूकम्प आयो भने, घरमा आगो लाग्यो भने हलुका ज्यान त ज्यान भएका मान्छे स्वाट्ट भागेर जालान्, ज्यान बचाउलान्। म त मरणम भवे, म त घरभित्रै मर्छु। त्यति मात्रै होइन, सुखदेव महाराज त आफ्नै आमाको पेटमा 12 वर्षसम्म बसेका अरे। मेरो छोरा पनि 9 महिनामा जन्म नलिएर 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म गर्भमा बसेको बसै गर्यो भने सुखवन निवसेत गर्भम कुक्षे कथमुदसृजे, 12 वर्ष झन् मेरो छोरा पेटमा बस्यो भने म त मरणम भवे, म त त्यत्तिकै मर्छु। त्यही भएर अब यो सन्तान जन्माउने, हुर्काउने, पढाउने, लेखाउने यो दुनियाँभरको झन्झट गर्न भन्दा मलाई सन्तानको आवश्यकता छैन भन्ने खालको निर्णय अब धुन्धुलीले मनमा लिइन्। त्यही बेलामा धुन्धुलीकी बहिनीको आगमन भयो। ल हेर्नुहोस् है, दुई बहिनी, दिदी बहिनीहरूले पनि आफ्नो आफ्नो भाग्य खाने हो। दुई बहिनी हुन्, ल हेर्नुहोस्, धुन्धुली हुन्, धुन्धुली सम्पन्नशाली छन्। उनलाई सुनको खाटामा सुतम भने पनि पुग्छ, सुनैको थालमा खाम भने पनि पुग्छ, तर खानेवाला त्यहाँ कोही पनि छैन। सम्पत्ति प्रशस्त छ तर खानेवाला कोही पनि छैनन्। अनि उता आफ्नै बहिनी, बहिनीको घरमा 9 भाइ छोरा, 9 भाइ छोरालाई जन्म दिए कि अहिले आउँदाखेरि अर्को पनि बेटा लिएर आयो कि फेरि त्यो जन्म भने 10वटा हुँदो रहेछ। अनि आएर हेरिन् दिदीलाई, यसो हेर्दाखेरि दिदीको अनुहार मनिलो। अनि आएर भन्छन्, हेर दिदी, त किन दुखी भएर बसेकी छस्? तेरा घरमा सोना चाँदी हिरा मोती गरगहना कुनै कुराको कमी छैन, जति खाए पनि छ, जति लाए पनि छ, किन चिन्ता गरेर बसेकी छस् भनेर बहिनीले सोद्धाखेरि आज धुन्धुलीले सारा वृत्तान्त बहिनीलाई भनिन्। हेर बहिनी, तेरा भिनाजुले छोरो चाहियो भनेर हेर त मलाई फल ल्याएर खान दिएका छन्, फल खाएर पनि छोरा हुन्छ र? अब बहिनीले के विचार गरिन् भने अब कुनै न कुनै योजना मिलाउन पर्यो दिदीसँग। अब दिदीको यो कुरा मैले बिगारिदिएँ भने मलाई पनि फाइदा होस्, दिदीलाई पनि फाइदा होस्, त्यो काम गर्नु पर्यो भनेर बहिनीले कुरा बङ्ग्याइदिइहालिन्। के भन्छन् त भन्दा, हेर दिदी, यो फल खाएर छोराछोरी हुनेवाला छैनन्, यदि तिमीलाई छोराछोरी चाहिएको छ भने मैले भनेको मान, किनभने मेरा घरमा 9 भाइ छोरा छन्, अहिले पनि पेटमा बच्चा छ, अहिले पनि छोरा नै छ। जुन दिन यो बच्चा जन्मिन्छ मैले रातारात बरु जन्मदा साथ ल्याएर मैले तिमीलाई सुटुक्क प्रदान गरौँला, मेरो पेटमा भएको बच्चा जन्मिँदाको दिनमै मैले रातारात ल्याएर मैले तिमीलाई दिन्छु, तर तिमीले मलाई अलिअलि सम्पत्ति दिनुपर्छ, किनभने मेरा घरमा बिहान खायो भने बेलुका के खाने भन्ने चिन्ता छ। छोराछोरीले भन्छन् आमा भोक लाग्यो भन्छन्, मैले भन्छु बाबु आज एकादशीको व्रत हो, आज पनि एकादशी भोलि पनि एकादशी। छोराले भन्छन् आमा कि हाम्रो घरमा द्वादशी कहिले आउँदैन, सधैँभरि एकादशी। त्यही भएर हेर दिदी, मलाई धेरै दुःख छ, दुःख नगरेसम्म घरमा चुलो बल्दैन, छोराछोरी रोइरहन्छन्, लगाइदिने कपडा छैनन्। त्यही भएर मलाई 9 भाइ छोरा छन्, अब धेरै छोरा पनि आवश्यकता छैन, पेटमा बच्चा छ, अब यो जन्म्यो भने पनि लालन पालन मलाई गर्नुपर्छ, खर्च चाहिन्छ, तिमीसँग प्रशस्त सम्पत्ति छ, त्यही भएर मलाई बरु अलिअलि सम्पत्ति देऊ, सम्पत्तिको बदलामा मैले मेरो पेटको बच्चा ल्याएर तिमीलाई दिउँला, तिमीले मेरो छोरो भनेर लालन पालन गरौली भनिसकेपछि, हो बहिनी त्यसो भए त तैँले मलाई जन्माएर त्यो बच्चा ल्याएर दिने भए त हुन्थ्यो, तर कमसेकम समाजले पनि त मान्न पर्यो, तैँले बच्चा ल्याएर मलाई दिइस् भने समाजले कसरी मान्छ? हेर दिदी, त्यसको लागि चिन्ता नगर, त्यसको लागि नाटक गर्नुपर्छ। नाटक के गर्ने त भन्दा, हेर दिदी बिहानै उठ्ने, एउटा पेटमा ल्याएर रुमाल बेरिहाल्ने। ल हेर्नुहोस् नाटक के हजुर, आज रुमाल बेर्ने, भोलि बेर्ने, पर्सि बेर्ने, कमसेकम गाउँलेलाई तलतिर माथितिर वल्तिर पल्तिर त थाहा त हुन पर्यो नि, फलानाकी छोरी फलानाकी बुहारी गर्भवती छ भन्ने त हुन पर्यो नि। त्यत्तिकै मैले बच्चा जन्माएँ भने कसैले पत्याउँछ? समाजमा विश्वास दिलाउन पर्यो, श्रीमानलाई विश्वास दिलाउन पर्यो। यो गर देवी, नाटक गर, पेटमा रुमाल बेर्दै जाऊ, पेट बढेको देखाऊ, होइन म गर्भवती छु भनेर श्रीमानलाई पनि विश्वास दिलाऊ। ल ठिक छ, त्यो पनि भयो, पेटमा रुमाल बेरौला त कुनै ठुलो कुरा पनि भएन। अनि यो फल फेरि के गर्ने? बुढाले फल खानु गर्भ रहन्छ भनेर गएका छन्। अनि बहिनीले भने यो फल ल्याएर गोठामा गाईलाई खान देऊ, यदि फलै खाएर बच्चा जन्मिने रहेछ भने तिम्रा गोठमा 12-15 वर्षदेखि नब्याएको गाई छ, त्यही गाईले बच्चा जन्माउला, गोठामा लगेर फल खान देऊ गाईलाई भनेर निर्णय गरियो। अनि हरेक कुराहरू निर्णय भयो। ल जुन दिन बच्चा जन्मिन्छ ल्याएर मलाई तुरुन्त दिनु है, तिमीलाई जति चाहिन्छ बरु सुन चाँदी हिरामती गरगहना मैले दिनेछु भनेर विश्वास दिलाइयो। समय व्यतीत हुँदै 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 गयो। समय आउँदाखेरि बहिनीको बच्चा जन्मियो।
बहिनीको बच्चा जन्मिसकेपछि रातारात ल्याएर सुटुक्कै आफ्नी दिदीलाई प्रदान गरिन्। अब दिदीले त्यो बच्चा हातमा पाइसकेपछि पेटमा भएका रुमाल हतार हतार खोलेर फाल्दिन्। अनि उनी भैमा लडिन्, मैले बच्चा जन्माएँ, छोरो जन्मियो भनेर श्रीमानलाई बोलाइन्। अब त श्रीमान यति खुसी भयो भन्ने कुरा सीमै रहेन। बिचरा कति सिधा सोधा रहेछन् ब्राह्मण, होइन? बच्चा जन्मियो भनेर खुसी भए, ब्राह्मणहरूलाई बोलाए, स्वस्ति वाचन गराए, दान दक्षिणाहरू गरे। ओहो, विवाह गरेको धेरै वर्षमा सन्तानले जन्म लिएको छ भनेर धेरै खुसी भए। र त्यसको 3 महिना पछाडि गोठमा जाँदा गाईले पनि बच्चा जन्मायो। ल हेर्नुहोस्, मन्त्रको प्रभाव, एउटा फलको प्रभाव, भगवानको मन्त्र पढेको प्रभावले त फल ग्रहण गर्दाखेरि गाईको पनि गर्भ रहेछ। अनि 3 महिना पछाडि तुरुन्तै गाईले पनि बच्चा जन्मायो। नामाकरण संस्कार गर्ने बेला भयो, नाम राख्ने बेला भयो। नाम राख्ने बेलामा आत्मदेव नाम गरेका ब्राह्मणले पहिला पहिला बाबुबाजेको नामसँग मिलाएर नाम राख्ने चलन रहेछ। आत्मदेव नाम गरेका ब्राह्मणले भन्नुभयो, मेरो नाम हो आत्मदेव, मेरो छोराको नाम हुनुपर्छ परमात्मदेव भन्दा यत्र आँखाले हेर्न थाले, ठाडा आँखा लगाएर, दुःख चाहिँ मैले गर्ने, 9 महिना पेटमा बोक्ने मैले, मृत्यु समानको पीडा सहेर जन्माउने मैले, अनि नाम चाहिँ तिम्रो हिसाबले राखेर हुन्छ बुढा, त्यो हुँदैन। मेरो नाम हो धुन्धुली, मेरो छोराको नाम हुनुपर्छ धुन्धुकारी भनेर आज बहिनीबाट ल्याएको त्यो बच्चाको नाम धुन्धुलीले धुन्धुकारी भनेर नामाकरण गरिन्छ। है बोलो भक्त वत्सल भगवानको अनि गाईबाट जन्मेको बच्चा कस्तो थियो त भन्दा कान गाईका थिए, शरीर सबै मान्छेको थियो।
जय हो।
कान गाईका, शरीर सबै मान्छेको। अनि यिनको नामाकरण गर्ने बेलामा गो, गो भनेको गाई, कर्ण भनेका कान, गाईका कान सहित यिनी जन्मेको कारणले गर्दा यिनको नाम गोकर्ण। जय बोलो गोकर्णजी महाराजको ल हेर्नुहोस्, यहाँ देख्नु भएको छ गोकर्ण, कान गाईका छन्, शरीर सबै मान्छेको छ।
जय हो।
देखिएको छ कि छैन? ल हेर्नुहोस्, कान गाईका छन् अनि शरीर सबै मान्छेको छ, गोकर्ण। अब यो दुईटा भाइहरू बिस्तारै बिस्तारै बढ्दै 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 गए र पछि गएर गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब पछि गएर के भयो त यी दुईटा बच्चा भन्दा गोकर्ण पण्डितो ज्ञानी, फल खाएर जन्मेका गोकर्ण, गाईबाट जन्मेका गोकर्ण पण्डित भए, ज्ञानी भए, विद्वान भए, धर्मशास्त्रको वर्णन गर्नेवाला भए, तर धुन्धुकारी महाखल, धुन्धुकारी महाखल भयो। ल हेर्नुहोस्, ब्राह्मणको घर हो, ए ठाडो घाँटी लाएर हल्लिँदै आउँछ। ए बाबु मलाई दिन्छौ कि मार भन्छ, मलाई नदिने भए किन जन्मात्यौ भन्छ। कहिले जुत्ता लाएर आउँछ, कहिले चप्पल लाएर आउँछ, हल्लिँदै आएको छ। तल लाउने कपडा माथि लाउँछ, माथि लाउने कपडा तल लाउँछ। अब त यो हालत देखिसकेपछि बिचरा आत्मदेव नाम गरेका ब्राह्मण फेरि रुन थाले। हे भगवान, मलाई पहिल्यै सन्तले भन्नुभएको थियो, मैले मानिन, यस्तो छोरा हुन भन्दा त बरु नभएकै जाति। अब त एकान्तमा बसेर ती ब्राह्मण फेरि रुन थाले। को गच्छामि को तिष्ठामि को मे दुःखं व्यपोहतो प्राणांस्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। को गच्छामि म कहाँ जाउँ, को तिष्ठामि म कहाँ बसौँ, को मे दुःखं व्यपोहतो, मेरै दुःखको कुरा, मेरै छोरा दुष्ट भयो, मेरै छोरा मूर्ख भयो भनेर मैले छोराको बेइज्जत गर्दै कहाँ जाउँ। अब त रोदन गरेर बसेको बेलामा गाईबाट जन्मेका गोकर्ण आएर दिव्य उपदेश प्रदान गर्नुभयो। हे पिताजी, देहे स्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया श्रुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ। हे पिताजी, देहे भनेको शरीर, अस्थि माम रुधिर, हाम्रो शरीर रगत हड्डी नसाहरू गिदीहरूले यो निर्माण भएको शरीरलाई मेरो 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 भनेर हामीहरू घमण्ड गर्छौँ नि, यो घमण्डलाई परित्याग गरिदिनुहोस्।
यदि आफ्नै शरीर यो मेरो हो भनेर भन्न सकिँदैन भने जाया एउटा सम्बन्धबाट जोडिएकी श्रीमती अनि सुता एउटा रगतको नाताबाट जन्मेका छोराछोरीहरू कसरी आफ्ना हुन सक्छन्? त्यही भएर हे पिताजी, यो संसार क्षणभङ्गुर छ, यो संसार क्षणभङ्गुर छ। हजुरले अब संसारलाई माया ममतालाई परित्याग गरेर यहाँबाट जंगलमा जानुहोस्, जंगलमा गएर श्री हरिको भजन गरेर साधना गरेर परम पदको प्राप्ति हुनु।